नमस्कार साथीहरु, तपाई आफ्नो मोबाइलमा एउटा नयाँ फेसबुक आइडी एकाउन्ट बनाउन चाहनुहुन्छ तर तपाईलाई आफ्नो मोबाइलमा एउटा नयाँ फेसबुक आइडी एकाउन्ट बनाउन सही र नयाँ तरिका थाहा छैन भने आजको भिडियोलाई एक सेकेन्ड पनि स्किप नगरी अन्तिमसम्म पुरै हेर्नुहोला। आजको यस भिडियो मार्फत म तपाईलाई सिकाउने छु कि तपाईले आफ्नो मोबाइलमा एउटा नयाँ फेसबुक आइडी एकाउन्ट सही र नयाँ तरिकाले कसरी क्रिएट गर्न सक्नुहुन्छ भनेर। यदि तपाईले आफ्नो फेसबुक आइडी बनाइसकेपछि तपाई आफ्नो फेसबुक आइडीबाट पैसा कमाउन चाहनुहुन्छ भने तपाईले आफ्नो फेसबुक आइडीमा प्रोफेसनल मोड अन कसरी गर्न सक्नुहुन्छ त्यो पनि म अगाडि भिडियोमा सिकाउने छु। सो भिडियोमा अगाडि बढ्नुभन्दा पहिले एउटा सानो रिक्वेस्ट साथीहरू, तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टीलाई पनि अलमा दबाइदिनु होला। यसले गर्दा यस्तै प्रकारका अन्य जानकारीमूलक भिडियोहरू तुरुन्तै पाउनुहुनेछ। र साथीहरू, अब तपाईले आफ्नो मोबाइलमा एउटा नयाँ फेसबुक आइडी एकाउन्ट सही तरिकाले कसरी बनाउन सक्नुहुन्छ र तपाईले आफ्नो फेसबुक आइडी एकाउन्ट बनाइसकेपछि तपाईले आफ्नो फेसबुक आइडीमा प्रोफेसनल मोड अन कसरी गर्न सक्नुहुन्छ, अब म तपाईलाई सम्पूर्ण कुरा मेरो मोबाइल स्क्रिनमा गएर सिकाउनेछु। र तपाईले आफ्नो मोबाइलमा एउटा नयाँ फेसबुक एकाउन्ट बनाउनको लागि तपाई आफ्नो फेसबुकलाई ओपन गर्नुहोला। फेसबुकलाई ओपन गरिसकेपछि यदि तपाईले पहिलो पटक आफ्नो मोबाइलमा फेसबुक एकाउन्ट बनाउँदै हुनुहुन्छ भने तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। अहिले मेरो मोबाइलमा अलरेडी एउटा फेसबुक एकाउन्ट रहेको छ। यदि तपाईको मोबाइलमा अलरेडी एउटा फेसबुक एकाउन्ट रहेको छ भने तपाई यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यहाँबाट अलि माथि गरेर यो लगआउटमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यो फेरि लगआउटमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। तपाई यो क्रिएट न्यू एकाउन्टमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। तपाई यहाँबाट आफ्नो नाम लेख्नुहोला। तपाईले यहाँबाट आफ्नो नाम लेखिसकेपछि तपाई यो नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। अब तपाईले यहाँबाट आफ्नो फेसबुक एकाउन्टको लागि डेट अफ बर्थ राख्नुहोला। राखिसकेपछि तपाई यो सेटमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यो नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। तपाई महिला हुनुहुन्छ भने तपाई यो फिमेललाई सिलेक्ट गर्नुहोला। तपाई पुरुष हुनुहुन्छ भने तपाई यो मेललाई सिलेक्ट गरेर यो नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। र अब तपाई आफ्नो फेसबुक एकाउन्ट आफ्नो फोन नम्बरबाट बनाउन चाहनुहुन्छ भने तपाईको फोन नम्बर अलरेडी यहाँबाट एड भएको हुन्छ। यदि तपाई आफ्नो इमेल आइडीबाट आफ्नो फेसबुक आइडी बनाउन चाहनुहुन्छ भने तपाई यो साइन अप विथ इमेलमा क्लिक गर्नुहोला। तपाई फोन नम्बरबाट पनि बनाउन सक्नुहुन्छ। त्यसपछि तपाई यहाँबाट आफ्नो इमेलबाट बनाउन चाहनुहुन्छ भने तपाई यहाँबाट आफ्नो इमेल आइडीको नाम लेख्नुहोला। तपाई फोन नम्बरबाट बनाउनको लागि तपाई यहाँबाट नेक्स्टमा क्लिक गर्नुहोला। अहिले म इमेल आइडीबाट बनाउन चाहन्छु, त्यसैले म यो साइन अप विथ इमेलमा क्लिक गर्छु। त्यसैले म यहाँबाट आफ्नो इमेल आइडीको नाम लेख्छु। तपाई यहाँबाट आफ्नो इमेल आइडीको नाम लेख्नुहोला। मैले यहाँबाट मेरो इमेल आइडीको नाम लेखिसकेको छु। तपाईले यहाँबाट लेखिसकेपछि तपाई यो नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि अब तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। र अब तपाईले यहाँबाट आफ्नो फेसबुक आइडीको लागि एउटा एकदमै स्ट्रङ नयाँ पासवर्ड बनाउनु पर्ने हुन्छ। त्यसैले तपाई यहाँबाट आफ्नो फेसबुक एकाउन्टको पासवर्ड बनाउँदाखेरि एकदमै स्ट्रङ, कसैले गेस गर्न नसक्ने खालको एकदमै स्ट्रङ पासवर्ड बनाउनु होला। जस्तै म उदाहरणको लागि यो स्क्रिनमा देखाउँछु, तपाई सेम यस्तै होइन, तपाई यस्तो प्रकारको एकदमै स्ट्रङ पासवर्ड लेख्नुहोला। मैले यहाँबाट मेरो फेसबुक आइडीको लागि पासवर्ड लेखिसकेको छु। तपाईले यहाँबाट आफ्नो फेसबुक आइडीको लागि पासवर्ड लेखिसकेपछि तपाई यो नेक्स्टमा क्लिक गर्नुहोला। यदि तपाईले एकदमै स्ट्रङ पासवर्ड लेख्नु भएको छ भने तपाई एकपटक आफ्नो कपीमा लेख्नुहोला। त्यसपछि तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। र यदि तपाईको यहाँबाट सेभ पासवर्ड टु गुगलको अप्सन आएको छ भने तपाई यसलाई यहाँबाट सेभ गर्नुहोला। पछि तपाईले आफ्नो फेसबुक आइडीको पासवर्ड बिर्सियो भने पनि तपाईले सजिलोसँगले हेर्न सक्नुहुन्छ। त्यसपछि तपाई यो I एग्रीमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। र अब तपाई यो एड पिक्चरमा क्लिक गरेर आफ्नो फेसबुक प्रोफाइलको लागि फोटो लगाउनुहोला। अहिले म यहाँबाट एउटा फोटो राखेर देखाउँछु। र अहिले तपाई देख्न सक्नुहुन्छ मैले यहाँबाट मेरो फेसबुक प्रोफाइलको लागि फोटो लगाइसकेको छु। त्यसपछि तपाई यो डनमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। र तपाई यहाँबाट टर्न अनमा पनि क्लिक गर्न सक्नुहुन्छ। र अहिले म यो स्किपमा क्लिक गर्छु। तपाई यहाँबाट स्किपमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। र अब तपाई यहाँबाट आफूले चिनेका फ्रेन्डहरूलाई फ्रेन्ड रिक्वेस्ट पठाउनुहोला। त्यसपछि तपाई यो एडमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। र अगाडि तपाईले आफ्नो इमेल आइडीबाट आफ्नो फेसबुक आइडी बनाउनु भएको थियो भने अब तपाई यहाँबाट आफ्नो फेसबुक आइडीको लागि फोन नम्बर पनि राख्न सक्नुहुन्छ। अहिले म मेरो फेसबुक आइडीमा फोन नम्बर राख्न चाहन्न, त्यसैले म यो स्किपमा क्लिक गर्छु। तपाईले इमेल आइडीबाट बनाउनु भएको थियो भने तपाई यहाँबाट आफ्नो फोन नम्बर पनि राख्नुहोला। यति गरिसकेपछि साथीहरू अहिले तपाई देख्न सक्नुहुन्छ मेरो मोबाइलमा एउटा नयाँ फेसबुक एकाउन्ट बनिसकेको छ। तपाई यस्तो तरिकाले सजिलोसँगले आफ्नो मोबाइलमा एउटा नयाँ फेसबुक एकाउन्ट सही तरिकाले बनाउन सक्नुहुन्छ। र साथीहरू, अब तपाईले आफ्नो फेसबुक आइडी बनाइसकेपछि तपाई आफ्नो फेसबुक आइडीबाट पैसा कमाउन चाहनुहुन्छ भने तपाईले आफ्नो फेसबुक आइडीमा प्रोफेसनल मोडलाई अन गरेको हुनुपर्छ। तपाई आफ्नो फेसबुक आइडीमा प्रोफेसनल मोडलाई अन गर्न चाहनुहुन्छ भने तपाई यो थ्री डटमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र अब तपाई यो टर्न अन प्रोफेसनल मोडमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यो टर्न अनमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यो नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यो नेक्स्ट नेक्स्टमा क्लिक गर्दै जानुहोला र तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ भने तपाई यसलाई यहाँबाट पब्लिकमा सेलेक्ट गरेर यो नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यो कन्फर्ममा क्लिक गर्नुहोला। त्यसपछि तपाई यो नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि फेरि तपाई यो नेक्स्टमा क्लिक गर्नुहोला। यति गरिसकेपछि तपाईको फेसबुक आइडीमा प्रोफेसनल मोड अन भएको हुन्छ र तपाई यो स्किपमा क्लिक गर्नुहोला। यति गरिसकेपछि तपाई यहाँबाट अब ब्याक ब्याक गर्नुहोला र अहिले म तपाईलाई देखाउँछु मेरो फेसबुक आइडीमा तपाई देख्न सक्नुहुन्छ प्रोफेसनल मोड यहाँबाट अन भइसकेको छ र अहिले तपाई देख्न सक्नुहुन्छ यहाँबाट ड्यासबोर्डको अप्सन आएको छ। मैले यसमा क्लिक गर्छु भने तपाईको पनि फेसबुक प्रोफाइलको यो साइडमा ड्यासबोर्डको अप्सन देख्न सक्नुहुन्छ। तपाई यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाई यो मोनिटाइजमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र अब तपाईले आफ्नो फेसबुक आइडीबाट यो स्टारको फिचरबाट पनि पैसा कमाउन सक्नुहुन्छ, सब्सक्रिप्सनबाट पनि पैसा कमाउन सक्नुहुन्छ, कन्टेन्ट मोनिटाइजेसनबाट पनि पैसा कमाउन सक्नुहुन्छ र स्टोर फ्रन्टबाट पनि पैसा कमाउन सक्नुहुन्छ। सबैभन्दा पैसा बढी कमाइ हुने भनेको यो कन्टेन्ट मोनिटाइजेसन हो। त्यसैले तपाई यो कन्टेन्ट मोनिटाइजेसनमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाई यो नोटिफाई मीमा क्लिक गर्नुहोला। यति गरिसकेपछि तपाई ब्याक गर्नुहोला। यति गरिसकेपछि साथीहरू, अब तपाईले आफ्नो फेसबुक आइडीमा रेगुलर रूपमा आफ्नै ओरिजिनल फोटोहरू भिडियोहरू पोस्ट गर्नुहोला। यदि तपाईले आफ्नो फेसबुक आइडीमा आफ्नै ओरिजिनल फोटोहरू भिडियोहरू रेगुलर रूपमा पोस्ट गर्नुहुन्छ भने पछि तपाईले आफ्नो फेसबुक आइडीमा यो कन्टेन्ट मोनिटाइजेसनलाई यहाँबाट सेटअपको अप्सन पाउन सक्नुहुन्छ। पछि तपाईको फेसबुक आइडीमा यो कन्टेन्ट मोनिटाइजेसन सेटअपको अप्सन आइसकेपछि तपाईले आफ्नो फेसबुक आइडीलाई मोनिटाइज गरेर सजिलैसँगले फेसबुक आइडीबाट पैसा कमाउन सक्नुहुन्छ र पछि तपाईले यो सबै फिचरहरूबाट आफ्नो फेसबुक आइडीबाट पैसा कमाउन सक्नुहुन्छ। तपाई यस्तो तरिकाले सजिलैसँगले आफ्नो मोबाइलमा एउटा नयाँ फेसबुक एकाउन्टलाई सही तरिकाले क्रिएट गर्न सक्नुहुन्छ र तपाईले आफ्नो मोबाइलमा नयाँ फेसबुक आइडी बनाइसकेपछि आफ्नो फेसबुक आइडीबाट पैसा कमाउन चाहनुहुन्छ भने पनि तपाईले आफ्नो फेसबुक आइडीमा यस्तो तरिकाले सजिलैसँगले प्रोफेसनल मोडलाई अन गर्न सक्नुहुन्छ। सो साथीहरू, आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट र यो च्यानललाई पनि सब्स्क्राइब गरिराख्नुहोला। र तपाईले आफ्नो मोबाइलमा एउटा नयाँ फेसबुक आइडी बनाउनु भयो र अब तपाई आफ्नो पुरानो फेसबुक आइडीलाई सधैँको लागि डिलिट गर्न चाहनुहुन्छ भने तपाई यो भिडियो हेरेर सजिलैसँगले आफ्नो फेसबुक आइडीलाई सधैँको लागि डिलिट गर्न सक्नुहुन्छ।